केआईसी सधैँभरि विश्वासको पात्र हुँदै आएको छ। त्यही भएर पहिला छोरीको भिजा लाग्यो, त्यसपछि सानो छोरीको भिजा लाउन पनि विश्वास गरेर हामीसम्म आइपुग्नु भयो र finally visa has been granted. So आज नयाँ भिजा सक्सेस स्टोरी लिएर हजुरहरूको सामु आएको छु। Not other than my student, तिम्रो छोटो मिठो इन्ट्रोडक्सन देऊ नि त।
Hi, this is Miss Shreyanka Adhikari. मेरो चाहिँ रिसेन्टली अस्ट्रेलियाको भिजा ग्रान्ट भएको छ।
सो आज चाहिँ ऊ सँगसँगै चाहिँ हामीसँग खुसी सेयर गर्नको लागि र भिजा सक्सेस स्टोरीमा चाहिँ उहाँ पनि आउनु भएको छ, पार्ट अफ अस, उसको उहाँको बुवा। हजुरको पनि छोटो मिठो इन्ट्रोडक्सन दिनु हाम्रो अडियन्सलाई।
म चाहिँ प्रभाकर अधिकारी, काभ्रे पलाञ्चोक पाँचखालदेखि हो।
उसको चाहिँ तिम्रो कुन युनिभर्सिटी र कोर्सको भिजा लागेको पनि एउटा सानो डिस्क्रिप्सन दियो नि त।
मेरो युनिभर्सिटी चाहिँ चार्ल्स स्टर्ट युनिभर्सिटी हो अनि सब्जेक्ट चाहिँ ब्याचलर्स अफ अकाउन्टिङ।
सो अब सुरुदेखिको कुरा गर्नुपर्दा चाहिँ सबभन्दा सुरुमा त तिम्रो दिदीको यहाँबाट भिजा लाग्यो है।
हजुर।
अब तिमीलाई त्यो बेलामा त प्रोसेसिङको बारेमा केही पनि थाहा थिएन।
थिएन।
सबभन्दा ठुलो हात चाहिँ यहाँ फेरि उसको ड्याडीको नै छ है। त्यही भएर म चाहिँ ड्याडीलाई नै क्वेसन सोधेँ। जस्तै ठुलो नानीको पनि भिजा लाग्यो है, त्यो बेलामा हजुरले धेरै नै कुराहरू थाहा पाइसक्नु भएको थियो डकुमेन्टेसनको बेलामा। त्यही भएर इभन मलाई पनि त्यति गाह्रो भएन उहाँलाई डकुमेन्टेसनहरू बुझाउनको लागि। सो नानीको बेलामा नै हजुरले नै हेल्प गर्नुभयो। सो प्यारेन्ट्सहरूको भूमिका चाहिँ कतिको हुँदो रहेछ नानी बाबुहरूको लागि? हजुरको तर्फ हजुरको सोच चाहिँ के छ त्यसमा विस्तृत रूपमा एकचोटि भनिदिनु न।
प्यारेन्ट्सको नि भूमिका हुन्छ। अब बच्चाहरूले चाहिँ पढ्ने भनेको उनीहरूको आफ्नो पढाइ सम्बन्धीको कुरा भयो, ब्याङ्किङ कुराहरू, ट्याक्स क्लियरेन्सका कुराहरू, त्यो चाहिँ अभिभावकले अवश्य पनि महत्त्वपूर्ण र राम्रोसँग हेरेर विचार पुर्याएर बनाउनु पर्ने हुन्छ।
हजुर। सो हजुरले सुरुमा नै नानीको लागि यहीँ चुज गर्नुभयो र सेकेन्डचोटि पनि यहीँ आउनुभयो। केआइसीमै आउनुपर्छ भन्ने चाहिँ हजुरलाई के कुराले चाहिँ उ गरे त, इन्फ्लुएन्स गरे त?
यहाँ आउँदाखेरि यहाँ सर म्यामहरूको काउन्सिलिङ पनि राम्रो लाग्यो। विशेष गरी मल्ल्या म्यामसँग म बसेँ, उहाँको कुराले चाहिँ मलाई अलिक बढी विश्वास र प्रभावित पार्यो।
हजुर हजुर, thank you so much. हजुर हजुर। अनि जस्तै नानी बाबुहरू यहाँबाट जानुहुन्छ, अब उसको नानी पनि राम्रै फिडब्याक पाइरहेछ, राम्रोसँग पढिरहनु भएको छ नानी पनि होइन। सो पेरेन्ट्स भइसकेपछि बच्चाहरूले त्यसरी पढ्ने डिसिजन लिइसकेपछि हजुरहरू पनि लाइक डकुमेन्टेसनको स्पेसली पेरेन्ट्सहरूले डकुमेन्ट बनाउने बेलामा अथवा मेन्टेन गर्ने बेलामा चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
पेरेन्ट्सहरूले डकुमेन्ट बनाउने बेलामा चाहिँ सबभन्दा पहिला सुरुमा एक वर्ष अगाडिदेखि नै प्लानिङ गरेर एकचोटि सबभन्दा सुरुमा आएर यहाँ केआइसी आएर भिजिट गरेर उहाँहरूको सल्लाह अनुसार गर्नुभयो भने अवश्य पनि सफल होइन्छ।
राइट। हजुर, सबैभन्दा ठुलो कन्सर्न भनेकै यो अस्ट्रेलिया एप्लाई गर्न लागि मान्छेले धेरै नै गाह्रो छ भन्नुहुन्छ। गाह्रो भन्दाखेरि पनि अस्ट्रेलिया भनेको अगाडि नै प्लानिङ गरेर एप्लाई गर्नुपर्ने कन्ट्री हो। प्लानिङ इन अ सेन्स तपाईँको डकुमेन्टहरू जेन्युन इन्कम डकुमेन्ट्सहरू भए पनि कहिलेकाहीँ मिलेको नहुन सक्छ र तपाईँको डिएचएलले खोजेको जस्तो युनिभर्सिटीले खोजेको जस्तो नहुन सक्छ र त्यो कुरालाई प्रोपरली कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा बुझ्नको लागि चाहिँ पहिला केआइसीमा आउनु पर्यो होइन त?
हजुर,
सो तिमीले चाहिँ अब आफैले सेलेक्ट गर्यो your institute, you get scholarship as well, right? हो। सो तिमीले चाहिँ युनिभर्सिटी सर्च गर्यो, आफैले सबै गर्यो, तिमीले चाहिँ अब इन्टरभ्यू पनि दियौ होइन?
हजुर।
अनि तिमीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ के कुरामा केयरफुल हुनुपर्छ भन्ने कुरा जस्तो लाग्छ मलाई त?
अब आफूले पनि आफ्नो सब्जेक्टहरूको बारेमा रिसर्च गर्नु पर्यो अनि युनिभर्सिटीलाई अब युनिभर्सिटीको अब क्राइटेरिया के के छ त्यो मिट भएर मात्रै त्यो युनिभर्सिटी चुज गर्नु पर्यो।
राइट राइट। अनि तिमीलाई चाहिँ केआइसी कस्तो लाग्यो?
केआइसी राम्रो लाग्यो। मल्ला म्यामले पनि धेरै सपोर्ट गर्नुभयो। अब डकुमेन्टमा पनि यो भयो यो भएन भनेर सबै बुझाउनु भयो। अब त्यही भएर नै अब भिजा आयो।
Thank you so much है। अब ऊ चाहिँ एकदमै जली मान्छे, ऊ चाहिँ एकदमै धेरै हाँसिरहनु पर्ने मान्छे हो, जली मान्छे। सो ऊ चाहिँ एकदमै कम्फर्टेबल फिल गरेर म्याम मलाई यो थाहा भएन यो भएन भनेर सोध्नु हुन्थ्यो र सँगसँगै उहाँको बुवाले पनि केही कन्फ्युजन भयो भने उहाँले चाहिँ सोध्नुहुन्थ्यो। सो डकुमेन्टेसन भनेको चाहिँ तपाईँको side by side parents, student र हामी केआइसीको टिम सँगसँगै भएर अगाडि बढेर बढ्यो भने चाहिँ सक्सेसफुल अवश्य नै हुन्छ नै। सो फाइनली भिजा लाग्यो। मैले कल गर्दा तिमीलाई कस्तो फिल भएको थियो फर्स्टमा?
डर लाग्यो नि, पहिला त कल मिस गर्यो भन्नुभयो अनि त्यसपछि अनि डर लाग्यो।
मैले चाहिँ उसलाई सानो एउटा प्र्याङ्क गरेको थिएँ, तिमीले डिएचईबाट कल मिस गर्यो नि भनेर भन्दाखेरि हो र मलाई त फोनै आएको थिएन भनेर भन्यो। हामीले त्यो कल रेकर्डिङ पनि गरेका छौँ, भेरी सुन अपलोड गर्छौँ हामीले। त्यो उसको रियाक्सन चाहिँ हामीले रेकर्डिङ पनि गरेका छौँ। सो मलाई पनि एकदमै खुसी लाग्छ स्टुडेन्टहरूले, पेरेन्ट्सहरूले यति धेरै दुःख गर्नुहुन्छ आफ्नो नानी बाबुहरूको लागि र फाइनली ड्रिम फुलफिल हुन्छ र त्यहाँ गइसकेपछि नै आफ्नै छँदैछ प्लानिङहरू everything. Finally you have got your visa, टिकटहरू काट्यो, सबै भयो त?
अब हजुरकै उसले गरेर अब आज टिकट बुक गर्छु होला।
Okay, sure. So congratulations again to you. I'm so much happy for you.
Thank you.
All the best for your future. र हजुरलाई पनि धेरै धेरै बधाई छ है।
धन्यवाद।
Thank you so much for trusting us and KIC. र यसरी नै यदि तपाईँहरूलाई विश्वास लाग्छ, एकदम सही ठाउँ खोजिरहनु भएको छ अब्रोड एडुकेसनको लागि, हजुरको नानी बाबुको भविष्यको लागि भने चाहिँ KIC will be a right spot for your further assessment. So एकचोटि केआइसी आउनु, you will find the difference. Thank you for today.